नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद अवरोध गरेर जनताको मुद्दाबाट पन्छिने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा अड्किएर बस्न नसक्ने बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले भने, संसदलाई लामो समय अनिर्णयको बन्दी बनाउन सकिँदैन र रास्वपाले जनताका मुद्दा संसदमा राख्न नदिने काम गरिरहेको छ। संसद आजबाट आफ्नो नियमावली अनुसार अघि बढ्नेछ। शोक प्रस्ताव राख्दा पनि बेल घेराउ गरिरहनु शहीदप्रतिको अपमान हो। सरकारी बिजनेस माथिको विरोध गर्नु जायज भए पनि शोक प्रस्ताव राख्दा समेत विरोध गर्नुले संसदको मर्यादा गिराइयो। अशोभनीय व्यवहार र प्रवृत्ति संसदमा देखिनु राम्रो होइन।
बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ। त्यसकारण आजदेखिको हाउस नियमित प्रक्रियाबाट सहज ढङ्गबाट जान्छ भन्ने हाम्रो विश्वास छ। यदि उहाँहरूले त्यस प्रकारले सहयोग गर्नु भएन भने पनि कानुनी प्रबन्धहरू बमोजिम, नियमावली बमोजिम हाउसले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कार्यभारहरू पुरा गर्नका लागि हाउस आजबाट अगाडि बढ्छ। हामीले त्यो उहाँहरूलाई पनि अपिल गरेका छौँ, आग्रह गरेका छौँ र हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, भन्यौँ अस्ति उहाँहरूको आन्दोलनको प्रक्रियामा केही वास्तवमा एउटा केही समीक्षा गर्नुपर्ने छ। अस्तिको दिन जब सम्मान्य सभामुखज्यूले हाउसमा सम्पूर्ण कार्यसूचीहरू हटाउनु भयो, बैठकको मेनुबाट कार्यसूचीबाट हटाउनु भयो सम्पूर्ण एजेन्डाहरू, त्यसपछि पनि उहाँहरूले ओइल घेराउ गरिरहनु भयो। यहाँसम्म कि शोक प्रस्ताव सामान्यज्यूले हाउसमा प्रस्तुत गर्दा समेत शोक प्रस्तावको बेला पनि उहाँहरू ओइल घेराउकै तहमा रहनुभयो। त्यो प्रक्रिया सामान्यतया एउटा शोक प्रस्ताव भनेको एउटा हामीले चाहिँ गरिने अनर हो, सम्मान हो, त्यति बेला उहाँहरूले आसन ग्रहण गरिरहनु पर्थ्यो।